लगातार हाफ सेन्चुरी तपाईँको लागि होइन, आजको इनिङ चाहिँ अलिकति बताइदिनु, एकदम इजी टोटल थियो होइन, कसरी अप्रोच गर्नुभएको थियो कुशल र तपाईँले अलिकति रिस्क फ्री नै खेलिरहनु भएको थियो?
होइन, आजको विकेट अलिकति डिफ्रेन्ट थियो पहिलाभन्दा, अलिकति स्लो थियो, टर्निङ थियो। अनि त्यही प्लान त्यही थियो कि अब सकेसम्म विकेट हातमा राख्ने, अब स्लो स्टार्ट गरे पनि त्यसलाई बिल्ड गर्ने, एउटा पार्टनरसिपले काम हुन्थ्यो। सो मेरो र रोहितको पनि त्यही कुरा हुँदै थियो र त्यसरी नै खेल्ने गर्नु।
आज चाहिँ फिल्ड खुलेपछि चाहिँ अलिकति बिग सट्सहरू ट्राई गर्नुभयो, त्यो बलको मेरिटमा खेल्नु भएको थियो कि सुरुमै अलिकति विकेट नगुमाउने भन्ने प्लान हो?
अनि त्यो रियाक्ट मात्रै गर्ने गर्छु, पहिल्यैदेखि प्रि प्लान हुँदैन, त्यो बल हेरेर आफै अब त्यो हिसाबले रियाक्ट गर्ने गर्छु। सो आज पनि त्यही नै भइरहेको थियो, धेरै पहिला सोचिरहेको थिइनँ बलभन्दा पहिला, बल अनुसार नै खेल्न कोसिस गर्थेँ।
त्यो एउटा कभरमाथि एउटा छक्का थियो नि, त्यो चाहिँ त्यो सर्टहरू तपाईँबाट नर्मल्ली देखिँदैन होइन, डाउन the ground धेरै खेलिरहनु भएको थियो, त्यो सर्टको बारेमा बताइदिनु, कतिको प्रिपेयर गर्नुपर्छ त्यस्तो सर्टहरू वर्क गर्नलाई चाहिँ?
अनि फिल्डको अवेरनेस हुनु पऱ्यो पहिला त। अब एक बल पहिला त्यो फिल्ड बाहिर थियो अनि त्यो उठाएर खेल्न मिलेन, त्यो भित्र आउने बित्तिकै अलिकति फ्रिडम भयो, त्यो अलिकति चान्सेस भयो। त्यसमा काम पनि गरिरहेको थिएँ पहिल्यैदेखि, over covers, over mid off, so practice गर्नुपर्छ, त्यही नै हो।
अब वेस्ट इन्डिजको गेममा जाउँ होइन, सेकेन्ड गेम चाहिँ एकदम राम्रो भयो तपाईँको लागि, नेपालको टिमको लागि पनि होइन, त्यो इनिङ्सले चाहिँ कतिको मोटिभेटेड हुनुभएको छ कि त्यो फर्केर हेर्दाखेरि टेस्ट नेसनसँग त्यो खालको विनमा?
त्यो जहिले पनि अब त्यो कन्फिडेन्ट नै हुन्छ फिल, अब जहिले पनि याद गऱ्यो भने त्यो इनिङलाई कन्फिडेन्ट फिल हुन्छ। त्यो हाम्रो नेपालको लागि नै एउटा ठुलो जित थियो, सबैजना अहिले कन्फिडेन्ट छ त्यो जितपछि र टिमको ड्रेसिङ रुमको माहौल पनि एकदम पोजिटिभ छ र क्वालिफायर जानुभन्दा पहिला त्यो जित हाम्रो लागि एकदम इम्पोर्टेन्ट थियो।
जस्तो क्वालिफायरमा चाहिँ अब भनौँ योभन्दा अगाडि पनि वर्ल्ड कप क्वालिफायरमा तपाईँको एकदम राम्रो इनिङ्सहरू देखेका थियो होइन, अब डिसाइसिभ गेममा पनि एउटा राम्रो ब्याटिङ पर्फर्मेन्स थियो, योपालि चाहिँ त्यो रेस्पोन्सिबिलिटी लिनलाई चाहिँ कतिको तयार अथवा कतिको प्रिपेयर्ड हुनुहुन्छ हजुर?
होइन, प्रिपेयर नै छु म। अब हरेक गेम एउटा डिफ्रेन्ट हुन्छ, हरेक दिन नयाँ हुन्छ, त्यसलाई अब त्यो हिसाबले प्रिपेयर नै गरिरहेको छौँ प्र्याक्टिसमा पनि। र अहिले म्याच खेल्दा पनि त्यही नै दिमागमा थियो कि अब अगाडिको म्याचेसहरूमा अब विकेट यही नै हुने हो, अब अगाडिको 140 150 चेज गरेर छौँ भने त्यो इनिङको बिचमा कसरी प्लान गर्नुपर्छ त्यो पनि कुरा भइरहेको थियो। सो त्यो चाहिँ दिमागमा छ, अब अगाडि हेरौँ।
जस्तो तपाईँ र कुशलको चाहिँ पार्टनरसिप होइन, यो वर्ल्ड कपको बिचमा चाहिँ एक दुईवटा एक्सपेरिमेन्टहरू पनि भएको छ होइन, तर अन्त्यमा आएर तपाईँहरूकै प्लान पेयर चाहिँ चलिरहेछ, कतिको अन्डरस्ट्यान्डिङ छ यो दुईजनाको बिच कि यही पेयर चाहिँ कन्टिन्यू हुँदाखेरि अब रन पनि हामीले अस्ति पनि एउटा देख्यौँ स्टार्ट?
धेरै नै हामीले क्रिकेट खेलिसक्यौँ भनौँ न, सँगै अब धेरै दिनदेखि सँगै ओपन गरिरहेको छौँ र दुईजनाको नेचर पनि डिफ्रेन्ट छ। ब्याटिङ गर्ने बेला उसको अलिकति इन्टेन्ट अट्याकिङ हुन्छ, मेरो अलिकति बल अनुसार हुन्छ, सो फरक छ। त्यसले चाहिँ अलिकति टिमको कम्बिनेसन पनि अब हामीले राम्रो स्टार्ट दियौँ भने म्याच गर्छ। सो कोसिस त्यही हुन्छ कि एउटा राम्रो स्टार्ट दिउँ र एकजनाले चाहिँ पुरै लास्टसम्म खेल्छ।
जस्तो अस्ति वेस्ट इन्डिज विरुद्धको सेकेन्ड गेममा चाहिँ तपाईँ 20 ओभर ब्याटिङ होइन, त्यसपछि 20 ओभर पुरै किपिङ पनि गर्नुभयो, त्यो भनौँ न अब हुन त ओडिआई पनि खेल्नुभएको छ, तर त्यो आफ्नो फिटनेस त्यो हिट कन्डिसनमा चाहिँ कसरी प्रिपेयर गर्नुहुन्छ, त्यसलाई चाहिँ ट्याकल गर्न कतिको गाह्रो हुन्छ एज अ प्लेयर?
त्यसको क्रेडिट त म आफ्नो त्यो सपोर्ट स्टाफहरूलाई दिन्छु, ट्रेनर हुनुहुन्छ, हाम्रो फिजियो हुनुहुन्छ, अहिले आएको मसाजर हुनुहुन्छ, उहाँहरूले त्यो बिहाइन्ड the scene एकदम धेरै काम गर्नुहुन्छ हाम्रो बडीमा, हाम्रो रिकभरीमा। त्यसले चाहिँ धेरै नै हेल्प गर्छ हामीले अन the field performance गर्नलाई। सो त्यसले नै हो पोसिबल हामीले पुरै ओभर फिल्डिङ गरेर, किपिङ गरेर फेरि ब्याटिङमा पनि त्यही मेन्टालिटीले पुरै ओभर खेल्ने खालको माहौल उहाँहरूले बनाइदिनुहुन्छ। सो उहाँहरूले गर्दा नै हो।
अब क्वालिफायरमा समूह चरणमा कुवेत र जापान छ होइन, त्यसपछि हामी अब युएई ओमानहरूसँग पनि खेल्छौँ होला सायद, कसरी अप्रोच गर्छौँ अपोनेन्टहरूलाई कि अब हुन त हामी फेभरेट्स भनेर सबैले भनिरहेको छौँ, त्यो फेभरेट ट्यागलाई क्यारी गर्न चाहिँ कतिको कठिन छ?
हामी त आफ्नो मेन प्रोसेस हो, प्रोसेसलाई फलो गरिरहेको छौँ। हरेक दिन आफ्नो जुन रुटिन छ त्यसलाई फलो गरिरहेको छौँ। जसरी क्रिकेट खेल्नुपर्ने क्वालिटी क्रिकेट, त्यसैमा अहिले सबैको फोकस छ र हरेक अपोनेन्ट हाम्रो लागि एउटा अपोनेन्ट नै हो, चाहे त्यो जुनसुकै टिम होस्, त्यसलाई हामीले फुल आफ्नो कन्सन्ट्रेट दिएर फुल फोकस गरेर खेल्नेछौँ र जित्ने कोसिस गर्नेछौँ सबैमा।
Welcome to Brand House Store, Nepal's #1 branded store.